Happy birthday, many many happy returns of the day भन्ने। अरू के भन्ने बिचरा बुढोलाई।
बिहानै उठेर के बर्थडे विस गर्नुभयो तपाईँले?
राति 12 बजे।
के दिनुभयो?
बिहा भएको 30 इयर्स भयो त, त्योभन्दा 1 इयर पहिलाबाट।
त्यो बेलामा के गिफ्ट दिनुभएको थियो?
केही पनि दिएको थिएन गिफ्ट।
काम गर्न लाग्यो, यता आउनु न त।
यो मेरो उमेर लेखिएको हो कि?
त्यो सँगसँगै आज मिडियामा यो बर्थडे सेलिब्रेसन गर्दा कस्तो लागिरहेछ दाइ?
अमेजिङ, चमत्कार, miracle. Luckily my wife came April 9 तारिकमा आउनुभएको थियो उहाँ। अनि I also wanted to give her a surprise र मलाई आफै यो सरप्राइज भइदियो। अचम्म लाग्यो, खुसी लाग्यो। केक काट्नले कति लाज पनि लाग्छ र here I'm feeling young to cut the cake.
Smoke छोडिदिनु भनेको।
स्मोक छोडिदिनुको मतलब म जहिले पनि किचनमा हुन्छु, धुवाँ बढी हुन्छ मैले खाना पकाउने बेलामा। अप्रिल 9मा आयो, त्योभन्दा अगाडि मै त हो नि त्यो धुवाँ खाना पकाउने। कहिले डढेको हुन्छ, कहिले एकदमै बिर्सिन्छु त्यहाँ के बसालेको छु भनेर।
ओके विशाल, आज दाइको बर्थडे छ, के भन्न चाहनुहुन्छ दाइलाई?
दाइलाई अब के भन्नु त मैले, ह्याप्पी बर्थडे अब हिजो पनि भने होइन।
राति पनि भन्नुभयो? राति पनि भन्नु।
के भन्नुभयो?
राति पनि भन्नुभयो 12 बजे?
भने आइसक्नु।
12 बजे आइसक्नु। ल तल आइसकेको हल्ला भइसकेको छ, हामी तल जाँदैछौँ।
Okay.
Okay. Okay, hello ma'am.
Hello.
Okay, Sunil सरलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
Happy birthday, many many happy returns of the day भन्ने। अरू के भन्ने बिचरा बुढोलाई, अरू लामो, अरू है एकदम यङ एन्ड फिट भएर एकदम अझ झन् अरू यङ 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 भएर अरू लामो ऊ होस्।
बिहानै उठेर के बर्थडे विस गर्नुभयो तपाईँले?
राति 12 बजे।
के दिनुभयो?
दिन चाहिँ केही पनि भ्याएकै छैन म, दौडेको दौडेको, त्यो त बर्थडे गिफ्ट भनेर अब दिउँला।
ओके, दाइ चाहिँ अहिले छुट्टै, तपाईँ छुट्टै आउनु भएको छ किन खास?
होइन, म बिहान मेरो भदैनीको आज अपरेसन थियो क्यान्सर हस्पिटलमा।
हजुर।
त्यसले गर्दा म डाइरेक्ट अहिले हस्पिटल, बुढोले चाहिँ 1 बजे म वेट गर्दा नै केक काट्न भने मैले ल ल म पुग्छु पुग्छु भनेर, त्यही भएर हतारिँदै आएको म।
ओके, दाइलाई फर्स्ट टाइम बर्थडे विस गरेको कति वर्ष पहिला हो?
Every year.
होइन, पहिलो पहिलो बर्थडे विस सम्झाउनु त।
अब पहिलो विस त जहिले उसलाई जहिलेबाट चिने त्यही त्यही होला।
कति साल पहिला थियो?
32 31 years before. बिहा भएको 30 इयर्स भयो त, त्योभन्दा 1 इयर पहिलाबाट।
त्यो बेलामा के गिफ्ट दिनुभएको थियो?
केही पनि दिएको थिएन गिफ्ट।
आफैले शङ्करदेवको क्विन भइसिन्छ।
के गिफ्ट दिने है?
एनिभर्सरीको पनि के भन्छ, शुभकामना।
होइन? Thank you.
Okay okay, जाउँ न तल, हामी बर्थडे सेलिब्रेसन। दाइ आइसक्नु भएको छ सायद।
आएछ होला। म त वेट गर्दै
यहाँ तयारी भइरहेको छ। हामी एभरेस्ट फिल्म एकाडेमीको हामी यहाँ छौँ र दाइलाई वेट गर्दा गर्दा यहाँ हामी माथि बस्दा बस्दै आइपुगिसक्नु भएको रहेछ। दाइ नमस्ते।
नमस्ते नमस्ते।
दाइ happy birthday.
A Prabha, thank you so much.
भाउजू जानु न।
बुढीले पनि ह्याप्पी बर्थडे भन्छ कि भनेर।
Happy birthday.
यो अबिर चाहिँ टक्कै निधारमा लाउनुपर्छ भन्ने सुनेको थिएँ।
लगाइदिनु न।
सर उता राखेर गर्नु पर्छ दाइलाई हाफ।
म लिइदिन्छु, तपाईँ गर्नु न।
ओके दाइ यता भित्र आउनुहुन्छ, भाउजू पनि यता जानु पऱ्यो, गौरी शङ्कर दाइ पनि यता जानु पऱ्यो।
ए आउनु
सन्तोष दाई, नरेश दाई।
काम गर्न लाग्यो, यता आउनु न त।
भर्खर 16 वर्ष पुग्दै हुनुहुन्छ दाइ।
बुढी छ छेउमा, नत्र अरू के भन्थेँ मैले। यो मेरो उमेर लेखिएको हो कि? सर यो राखिदिनु।
16 स्विट 16 होइन?
यो के हो? यो उल्टो पाल्टो छ त, यो के हो खास कुरो?
यो उल्टो भयो।
होइन, त्यही हो।
एक्ज्याक्ट एजै त्यही हो। अब अर्को वर्ष 15 सुन्दै।
देखिरहेछ।
16 दाइ, 16।
16 हो नि तिमी।
ये वान रहेछ।
Okay.
Happy birthday to you. Happy birthday to you. Happy
birthday dear Sunil sir. Happy birthday to you.
Thank you. फुक्नु पर्यो हैन?
खोइ त अनि उडाउनै बिर्सिरहेछ त।
फर्स्ट टाइम मेरो बुढीले आँसु पनि
के बेकार भयो क्या? के बेकार भयो क्या? खानुहुन्छ नि?
अलि पुछपाछ गरेर खाउँला। त्यो साउन्ड कम गरिदिनु पछाडिको।
खानुहुन्छ त यो?
दाइ अब अलिकति कुरा सुन्नु नि त भर्छन्।
त्यो गीत मेरो पालोको होइन नि फेरि। मेरो त एउटा मात्रै हो, मोहिनी लाग्ला है।
मोहनी लाग्ला है।
Anyway guys, thank you so very much everybody. हजुरहरूले गर्दा I feel more energetic, more young. And I feel you all are more older than me. Because believe me, it helps me to maintain myself.
Wow. दाइकै phone.
विशालको हो कि जोसफको?
What a surprise.
Gift हो हजुरलाई।
वाउ. किसका हो? Okay guys, खै त? No
न्यापकिन तिमीलाई नि अलिअलि।
दाइ आज भाउजू सँगसँगै आज मिडियामा यो बर्थडे सेलिब्रेसन गर्दा कस्तो लागिरहेछ दाइ?
अमेजिङ, चमत्कार, miracle. Luckily my wife came April 9 तारिकमा आउनुभएको थियो उहाँ। अनि I also wanted to give her a surprise. र मलाई आफै यो सरप्राइज भइदियो, अचम्म लाग्यो, खुसी लाग्यो। अनि यो हजुरहरू यहाँ आइदिनु भयो, त्यसको लागि पनि thank you so much. यो बर्थडे भनेको is just a बहाना to have all close friends together. मेरो साथीहरू जति आएको छन्, मलाई लाग्छ कि उहाँहरूको बर्थडे हो यो, मभन्दा पनि। And thank you for the gift also.
दाइ जस्तै कि 32 वर्ष पहिला भाउजूले तपाईँलाई फर्स्ट बर्थडे विस गर्दाखेरि के भन्नुभएको थियो त्यो बेलामा?
ह्याप्पी बर्थडे बुढो भनेको थियो।
बुढो भन्नुभएको थियो के दिदी त्यो?
आज पनि ह्याप्पी बर्थडे बुढो भन्यो।
कति बेला
बुढो means not a old man. हस्बेन्डलाई बुढो भन्दो रहेछ यहाँ। अब श्रीमान ह्याप्पी बर्थडे त भनिँदैन होइन? अनि she calls me बुढो, I call her बुढी।
राति के प्लानिङ गर्नुभएको थियो हजुरले हजुरलाई सरप्राइज दिने?
नथिङ, 12 AM भनौँ न, जसरी 12 AM भयो, she wished me and I was happy.
Cake त काट्नु भएन?
केक काट्नले कति लाज पनि लाग्छ र यार I'm feeling young to cut the cake.
भाउजू केही भनिदिनुहोस् न हजुरले पनि, दाइलाई शुभकामना दिनुहोस्।
होइन, उहाँलाई हो कि राति कतिपल्ट दिइसक्यो उहाँलाई, पुरा अर यङ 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 भएर एकदम फिट भएर है, भोलिपछि उहाँहरूभन्दा पनि अझ यङ हुने होला।
दाइ 32 वर्षको उमेरमा जस्तै कि यो तपाईँहरू सँगसँगै 32 वर्षको सहयात्रामा भाउजूले सेलिब्रेसन गर्नुभएको सबैभन्दा मेमोरेबल चाहिँ बर्थडे चाहिँ कुन थियो?
I think this is the one. तर 32 वर्ष अगाडि जब हामी सँगै थियो, त्यो बेलामा मेरो उमेर 19 कि 20 थियो जस्तो लाग्छ।
अहिले झन् घटेर 16 भएछ दाइ।
होइन, त्यो त अब वेट हो के को वेट हो। ओके गाइस,
होइन 30 भयो।
ओके भाउजू, त्यो बेलामा अघि यहाँ केक काट्ने काम भइरहेको छ।
छोप्नुपर्छ क्या अब।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Sunil sir. Happy birthday to you.
Wow.
Okay.
जस्तो लाग्यो मलाई पनि।
हल्का कति?
के गर्दैन?
खानु चाहिँ हुँदैन थाहा भएन।
हुन्छ हुन्छ।
ल, ह्याप्पी बर्थडे अगेन। ल भाउजू।
ओइ, Pradeep sir. Let's do the caking, sir, पनि।
दाइ, यो अलिकति यो सेलिब्रेसनमा यो रमाइलो, यहाँ लक्ष्मी सर पनि आउनु भएको छ। ओके, साथी सिनेमाका डिरेक्टर, राइटर।
मेरो आदरणीय पूजनीय the most senior director sir of our industry. I'm very proud to be blessed with him.
Everest film एकाडेमीमा पनि उहाँले।
Well, he's my godfather.
Okay.
Thank you, thank you so much, da.
दा, एकचोटि सुनिल सरसँग हजुरको काम गर्दाको कुनै एक्सपिरियन्सहरू सुनाइदिनु न।
मेरो
आऊ न यहाँ।
होल नेपाली कलाकारहरूमा सुनिल थापाजीसँग मेरो एक्सपिरियन्स, मेरो अनुभव, मेरो चाहिँ के भन्छ,
मेरो बर्थडे हो र बर्थडे तपाईँको हो। ह्याप्पी बर्थडे दाइ।
अत्यन्त सुमधुर छ।
मेरो केक खानु पर्यो मेरो।
Is very disciplined. He is the most practical person. अनि के भनेदेखि is very serious in acting, is discipline, punctual.
Cherry हाल्यो हो? Cherry हो।
र
छैन।
ऊ चाहिँ तपाईँको
सुपर ग्लु छैन? छ छ।
प्रोफेसनल आर्टिस्टहरू, नेपाली आर्टिस्टहरूमा सबभन्दा प्रोफेसनल सुनिल थापाजी नै हो। र एउटा विशेषता के भने उहाँ जब नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री लिनुभयो, त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू गरिरहने आर्टिस्टहरूमध्ये उहाँ एक हुनुहुन्छ र उहाँ चाहिँ मोस्ट इफेक्टिभ, मोस्ट प्रभावशाली, सबैले रुचाएको व्यक्ति हुनुहुन्छ। उहाँको सुस्वास्थ्यको, दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, भाउजू र दाइ, अब अलिकति भाउजूले कुरा कोट्याइदिनु पर्यो। दाइको सबैभन्दा अब यो अब 16 वर्षको उमेरमा अलिकति सुधार्नुपर्ने केही कुरा छ? दाइलाई केही सजेसन दिनुहुन्छ आज यो नयाँ के अरे उहाँको जन्मदिनमा अवसरमा?
आज नयाँ अब बर्थडेबाट स्मोक छोडिदिनु भनेको।
स्मोक छोडिदिनुको मतलब म जहिले पनि किचनमा हुन्छु, धुवा बढी हुन्छ मैले खाना पकाउने बेलामा, त्यो भन्न खोजेको।
ओके, भनेपछि भाउजू
भन्नु परेन भने।
भनेपछि
अब नयाँ नयाँ एउटा एउटा बर्थडेमा हुन्छ नि होइन, न्यु इयरमा एउटा मैले यो आजबाट यो गर्दिनँ भने जस्तै, अब त्यो स्मोक नगर्दै भने
What a surprise. I thought you're not
उहाँको हेल्थको लागि।
ओके भाउजू, त्यसो भए किचनमा दाइ बढी ज्यादा बस्नुहुन्छ क्या हो?
उही कहाँ बस्ने?
अब भाउजू अस्ति अप्रिल 9मा आयो, त्योभन्दा अगाडि मै त हो नि त्यो धुवै गरेर खाना पकाउने, कहिले डढेको हुन्छ, कहिले एकदमै बिर्सिन्छु त्यहाँ के बसालेको छु भनेर।
त्यो बेलामा भाउजूलाई कतिको मिस गर्नुहुन्छ दाइ?
Definitely I miss her. That's why I called her. I got tired cooking myself. यो हजुरहरूले यो खिचिसक्नुभयो होला होइन? यसो निकाल्न पाइदियो हुन्थ्यो है।
साई, यतै।
Come guys, have a bite to me, come. Thank God मलाई सुगर छैन, डायबिटिज छैन, के छैन। वाउ। हाई बाबु।
केकको जति खायो गुले खायो नि।
सानो।
भाउजू, यो सत्य कुरा हो त, उहाँलाई सुगर छैन?
छैन, केही छैन। टचवुड, भगवान्को दयाले यस्तै होस् कन्टिन्यू। केही त्यो एभ्री डे खाने मेडिसिन हुन्छ नि, जस्तो प्रेसर, सुगर, यस्तो केही छैन, यस्तै रहोस् बुढो।
Sweet 16.
Sweet 16.
उहाँ मेन्टेन गर्नलाई के के गर्नुहुन्छ दाइले? के के?
मेन्टेन त खै त केही गर्नु हुँदैन, बस।
क्यामेरा अन नभइदिएको सब थोक भन्थ्यो, अब भन्न मिल्दैन।
मेन्टेन भनेको त्यही हो, बी पोजिटिभ, एकदम पोजिटिभ एटिट्युड, त्यही हो, अरू त के हो र होइन। अनि उहाँको त्यो एउटा अहिले चाहिँ त्यो गरम पानी खानुहुन्छ, एकदम जे खाए पनि गरम पानीले चाहिँ ठिक हुन्छ भनेर उहाँको वाटर थेरापी गर्नुहुन्छ, अरू केही छैन।
दिदी, जस्तो कि अब सुनिल थापा राते काइँला, यता यता आउनु हुन्थ्यो नि। राते काइँला शेरसिंह भनेपछि अलिकति नेगेटिभ छापहरू ज्यादा छ। उहाँ गुड पापा चाहिँ कतिको गुड पापा हो?
गुड पापा अनि भेरी गुड फादर। फादर सोध्नु भएको नि पापा? Is a good father.
अनि श्रीमान?
श्रीमान अल्सो गुड, तर फादर अझ बढी होला होइन? त्यही हो बच्चाहरूलाई, म पनि त्यस्तै हो, I'm very good mother. बिचरा उहाँलाई छोडेर त।
बर्थडे मेरो हो, मेरो बुढीलाई धेरै नसोध।
Good father, good human being main त।
गरिमा काम।
त्यो भिलेनगिरी अलिक कहीँ कहीँ त्यो छनक आउँछ।
Hey, who are there? Our ladies, girls.
Only in film हो, फिल्ममा
Only film.
Who are the girls are there? Come, Garima.
उहाँ एकदम रियल हिरो, रियल लाइफमा रियल हिरो।
हो
त्यो फिल्ममा मात्रै हो उहाँको क्यारेक्टर।
Good luck.
फिल्ममा मात्र गुन्डा।
फिल्ममा मात्रै गुन्डा, बाहिर एकदम Real लाइफको hero.
Go now. Ashutosh, come on, guys, come on now. Everyone have a bite.
Yes.
भाउजू, जस्तै कि उहाँ दाइले खेल्नु भएको सिनेमा होइन, यो भिलेनगिरी देखेर तपाईँलाई एकदमै चित्त दुखेको कुनै फिल्म छ कि छैन?
मन परेको फिल्म,
मन नपरेको।
मन नपरेको फिल्म?
मन नपरेको थाहा छैन, धेरै हेर्न पाइँदा हेरेको छुइनँ मैले।
Oh, Babu.
हजुर कहाँ बस्नुहुन्छ?
म त अहिले बम्बईमा बस्छु।
ए
त्यही भएर उहाँको एकदम मन परेको भनेको त चिनै हो।
Yeah.
अनि अहिले शेरबहादुर पनि भर्खर रिसेन्टली हेरेँ, राम्रो लाग्यो।
मेरी कम।
मेरी
दाइको हिरो भएको फिल्म हेर्नु भएको छ तपाईँले? हिरोवाला फिल्म,
चेली.
एउटा ऊ थियो होइन,
हिरोवाला फिल्म दाइ नायक बन्नु भएको छ एउटा नेपाली फिल्म।
Hey, Anil, come on.
एउटा छ नि, नाम त ऊ छ, एसबाट आउँछ नि त्यो सम्बन्ध हो, सम्बन्ध हो नि बुढो, तिमी हिरो भएको एउटा फिल्म।
सानो मलाई हिरो, सानो।
दाइ त्यो बेलामा हिरो बन्नु भएको फिल्मको थाहा छ दाइ? त्यो अलिकति सेल उ गरिदिनु दाइ, सेयर गरिदिनु दाइ।
आएन।
चिनो पनि एक्चुअली क्यारेक्टर वाइज त जो main important role hero हो नि है फिल्म
well, positive role भनौँ न, हिरोभन्दा पनि
पोजिटिभ नायक भन्नु न।
स्टोरीको हिरो।
महादेवी खेलेको थिएँ, त्यसपछि चेली खेलेको थिएँ, त्यसपछि अब बुहारी दुःख सबैमा पोजिटिभ रोल छ होइन।
महादेवी, महादेवी याद आयो।
मेरी कम सबैले मन पराएकै हो मलाई पोजिटिभ रोलमा।
दाइ अलिकति अगाडि तपाईँले एउटा एक्सपिरियन्स मलाई सेयर गर्नुभएको थियो, एउटा किस्सा, त्यो बुहारी फिल्मको त्यो केटी बन्दाको, त्यो अलिकति सेयर गरिदिनु दाइ। त्यो केटी बन्दा कस्तो कस्तो फिल हुँदो रहेछ तपाईँ बुहारीमा महिला
ए अँ, बुहारीमा के
Well, I loved it, तर त्यो मेकअपको लागि बडी पेन्ट पुरा गर्नु पर्थ्यो नि।
भन्दा?
It used to take me 2 hours.
यहाँ केक खान भ्याइ नभएछ दाइलाई।
ए कति अब हजुरलाई खानु,
अब सुगर जन्मिनेवाला छ फेरि।
दाइ सुगर जन्मिनेवाला छ।
अब धेरै नखाऊ ल।
दाइ यो 61 वर्षको उमेर नभनौँ होइन, कति अरे 16 होइन,
होइन, मेरो कुरा clear भइरहेको छ नि।
Sweet 16. Oh my god.
16, okay. अनि यो वर्षमा तपाईँले पाएको एउटा ठुलो एचिभमेन्ट के होला त्यस्तो?
हजुरहरू यहाँ सबै आइदिनु भयो, सरप्राइज दिनुभयो। I love it, and my wife of course, that's the biggest surprise. And of course Everest Film एकाडेमीको यो केक कटिङ सेरेमनी।
यो भयो भनेको सबै केक दाइलाई नै खुवाउनु खुवाइन्छ कि क्या हो यहाँ?
अँ खुवाइने क्या हो है, अरूहरूलाई नदिने?
ए बाबु, मैले खुवाएँ भने सानो सानो पिस हुन्छ खै।
कट गर्दु।
सुमी, यो काटिदिनु न प्लिज।
ओके।
ल गाइस, 2 मिनट उ गरौँ है।